हेलो साथीहरू, हजुरहरूको माग अनुसार आज पार्ट 2 पनि ल्याइयो। जो जो साथी भाइ बहिनीहरू पार्ट 1 हेर्नुभएको छैन भने यही भिडियोको कमेन्ट सेक्सनमा पार्ट 1 को लिङ्क छ, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ है। यस भिडियोलाई बढीभन्दा बढी साथी भाइ बहिनीहरूमा सेयर गरिदिनु भयो भने पार्ट 3 पनि आइहाल्छ है। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। हाम्रो पहिलो प्रश्न, निजामती सेवा दिवस 2080 को नारा के रहेको थियो? ए सक्षम निजामती प्रशासन, विकास समृद्धि र सुशासन। बी व्यावसायिक र सृजनशील प्रशासन, विकास समृद्धि र सुशासन। सी सुशासन र प्रदान गरिने सेवाको प्रभावकारिता। डी निजामती सेवाको प्रतिबद्धता, पारदर्शिता र चुस्तता। ल मैले प्रश्न पढ्दा पढ्दै पक्कै पनि हजुरले एन्सर गेस गरिसक्नुभयो होला है, यदि निरन्तर मेहनत गर्नुहुन्छ भने। ल सही गेस गर्नुभएको छ, यसको चाहिँ सही उत्तर हो अप्सन बी। मैले प्रश्न पढ्दा पढ्दै हजुरले उत्तर मिलाइसक्नुपर्छ है, त्यसबाट हजुरको मूल्याङ्कन पनि हुन्छ है। दोस्रो प्रश्न, मिस नेपाल इन्टरनेसनल 2023 को उपाधि कसले जितिन्? पक्कै पनि यसको पनि एन्सर गेस गरिसक्नुभयो होला है। ल यसको चाहिँ सही उत्तर हो अप्सन बी प्रसिद्धि शाह। तेस्रो प्रश्न, त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा प्राडा केशरजङ बराल कहिले नियुक्त भएका हुन्? ए 2080 फागुन 7, 2080 फागुन 8, 2080 फागुन 9, 2080 फागुन 10। ल पक्कै पनि यसको एन्सर गेस गरिसक्नुभयो होला है। ल यसको चाहिँ सही उत्तर हो अप्सन डी 2080 फागुन 10 गते। चौथो प्रश्न, तल दिएका भनाइमाथि विचार गर्नुहोस्। 1 जापानले चन्द्रमामाथि सन् 2023 अगस्त 23 मा विजय प्राप्त गरेको हो। ध्यान दिएर मिति हेर्नु होला है, यस्ता प्रश्नहरूमा मितिलाई ध्यान दिनुपर्छ बढीभन्दा बढी। दोस्रो, जापानले मुन स्पेनर रोबोटिक अन्वेषक चन्द्रमामा सफलतापूर्वक ल्यान्डिङ गरेको थियो। 3 जापानको एरोस्पेस एजेन्सी जाक्साले यान प्रक्षेपण गरेको थियो। र चौथो, जापान चन्द्र धरातलमा सफलतापूर्वक यान अवतरण गराउने पाँचौं मुलुक हो। ल साथीहरू, यसको एन्सर थाहा हुनेले छिटो छिटो कमेन्ट गर्नु है। ल यसको चाहिँ सही उत्तर हो अप्सन बी 2 3 4 सही, 1 बेठिक। अब किन बेठिक भएको त्यो पनि सुन्नुहोस् है। मिति हेर्नुहोस् त 2023 अगस्त 23, यो मितिमा के घटेको भने जापानले नभई भारतले चन्द्रयान 3 सफलतापूर्वक चन्द्रमामा अवतरण गराएको हो। कहिले त 2023 अगस्त 23, अनि जापानले जनवरी 19 मा है। यहाँ चाहिँ जनवरी 19 हुनुपर्थ्यो। सो हाम्रो एन्सर यही हो है, 1 बेठिक बाँकी 3वटा ठिक। अर्को प्रश्न, पाँचौँ प्रश्न, हालसालै बिमस्टेकका चौथो महासचिवका रूपमा नियुक्त भएका इन्द्रमणि पाण्डे कुन देशका नागरिक हुन्? ल यसको चाहिँ सही उत्तर हो अप्सन बी भारत है। यसलाई कसरी सम्झिने भने पाण्डेहरू कि त नेपालमा कि त भारतमा है। नेपालमा भएको भए त हामीलाई थाहा हुन्थ्यो, एकदमै चर्चा हुन्थ्यो। अब बचियो भारत, सो त्यसैमा ट्रिक लगाइदिनुपर्छ है, अघि पछि नसोची। बङ्गलादेश भनेको मुस्लिम कन्ट्री अनि भुटान भनेको बुद्धिस्ट कन्ट्री, बचियो नेपाल भारत। अब त्यो ट्रिक बताएकै हो मैले, त्यो अनुसार गरिदिनुपर्छ है। ल छैटौँ प्रश्न, अरू प्रश्नमा यस्ता ट्रिक काम नगर्न पनि सक्छ है, सो ख्याल गर्नुहोला। छैटौँ प्रश्न, विभिन्न प्रतिवेदनमा नेपालको स्थान सम्बन्धी जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। एकदमै सिम्पल है। विश्व भोकमरी सूचकाङ्क 69 भनेको 1 को सी, विश्व शान्ति सूचकाङ्क 792 को डी, ग्लोबल टेरोरिज्म इन्डेक्स 2023 36औं स्थान, दिगो विकास प्रतिवेदन 2023 99औं स्थानमा, 4 को ए, 4 को ए भनेको अप्सन एमा मात्र छ है, सो अप्सन ए नै राइट रहेको छ। यो भिडियोलाई बढीभन्दा बढी आफ्नो साथीभाइ बहिनीहरूमा सेयर गर्नुहोस्। पार्ट 3, 4, 5 लगायत सबै पार्ट आउँछ है। र अहिलेसम्म हाम्रो च्यानलसँग जोड्नु भएको छैन भने आजै सब्सक्राइब गरी जोड्नुहोस् है। एकचोटि सब्सक्राइब गरी सबै भिडियो पाउनुहुन्छ निशुल्क। हाम्रो सातौँ प्रश्न, तलको टेबलमा दायाँ र बायाँतर्फ अङ्क, अक्षर र सङ्केतहरूको सूची दिइएका छन्। दायाँ र बायाँतर्फका सूचीहरू 1, 2, 3, 4 अध्ययन गरी कुन कुन हुबहु एक्ज्याक्ट छन्, कुन कुन फरक छन् पत्ता लगाउनुहोस्। बायाँतर्फका हेर्नुहोस् त, यता चाहिँ डलरको चिन्ह छ भने दायाँतर्फ ग्रेटरको चिन्ह छ है, सो यो चाहिँ मिलेन। दोस्रो, मेहनत गरे सफल भइन्छ, मेहनत गरे सफल भइन्छ, यो चाहिँ मिलेछ है, सेम छ। तेस्रो, निरन्तरता नै ठुलो कुरा हो, निरन्तरता नै ठुलो कार्य हो, यता कुरा उता कार्य, यो पनि मिलेन। चौथो, सरकारी जागिरे बन्ने सपना छ बायाँतर्फ, त्यसै गरी दायाँतर्फ हेर्नु त सरकारी जागिरे बन्ने सपना छ। यो चाहिँ मिलेछ है। भन्नुको अर्थ हाम्रो 2 र 4 सेम छन्, 1 3 फरक छन्। सी अप्सन राइट रहेको छ। अर्को प्रश्न आइक्यू सम्बन्धी प्रश्न है। सकेसम्म यस्ता प्रश्नहरू आफै गर्नुपर्छ, मैले एन्सर मात्र भनिदिएँ है। ल 4 7 16 29 62 यी बिचको डिफरेन्स निकाल्नु, उत्तर आइहाल्छ है। यसको एन्सर चाहिँ अप्सन सी हो 119। जति साथी भाइ बहिनीहरूको 119 आएछ उहाँहरूको मिलेको छ। अर्को प्रश्न, एक पंक्तिमा सबै व्यक्तिहरू उत्तरतर्फ फर्किएर उभिएका छन्। यस पंक्तिमा ए को दायाँबाट स्थान 30औं हो भने बी को बायाँबाट स्थान 25औं हो। यदि उनीहरूको आसपासमा आफ्नो स्थान साटासाट गरे भने ए को बायाँतर्फबाट स्थान कति हुन्छ? ल यसको चाहिँ सही उत्तर हुन्छ तपाईँको 26 हुन्छ है। कति त? 26 हुन्छ। अब कसरी हुन्छ त्यो कपी कलम निकाली सल्भ गर्नुहोस् है। ल यसको चाहिँ एन्सर कति हुन्छ भने 26 हुन्छ। तल छासमिस परेर दिएका अक्षरहरूलाई कुन क्रममा व्यवस्थित गर्दा एक अर्थपूर्ण शब्द बन्छ? ल यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी, छरिएर रहेका अक्षरहरूलाई मिलाउँदा अर्गन भन्छ है। जस्तै दुईबाट हेर्नुहोस् त, 2मा ओ, 4मा आर, 5मा जी, 3मा ए, 1मा एन भनेको अर्गन हुन्छ है। बाँकी सबै मिलाउँदा यताउतिको शब्द बन्छ, अर्थपूर्ण हुँदैन। तर यो बी उठाएर बनाउँदा चाहिँ अर्गन बन्छ है। तापीय विकिरण आधारमा ब्रह्माण्डको उत्पत्ति सम्बन्धी कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन सिद्धान्त सन् 1964मा कसले प्रतिपादन गरेका हुन्? यो बारम्बार इक्जाममा सोधिएका प्रश्न हो साथीहरू, यसलाई विशेष ख्याल गर्नुहोला। ल यसको चाहिँ सही उत्तर के हो भने अप्सन डी, ए र सी बोथ, रोबर्ट विल्सन पनि अन्नौ पिन्जाइस पनि। 12औं प्रश्न, अफ्रिका महादेशका सम्बन्धमा तलका कथनहरूमा कुन कुन ठिक छन्? पहिलो, अफ्रिका महादेशको घाँसे मैदानलाई भेल्ड भनिन्छ, यो चाहिँ ठिक छ। दोस्रो, भौगोलिक आधारमा अफ्रिका महादेशलाई उच्च समस्थलीयको महादेश पनि भनिन्छ, यो पनि ठिक छ। तेस्रो, भूमध्य रेखाले नछोएको महादेश अफ्रिका हो, यो चाहिँ सारासार गलत छ है। अफ्रिका महादेशलाई भूमध्य, कर्कट, मकर सबै रेखाले छोएको छ। सो 3 मात्र बेठिक, 1 र 2 सही। अब हेर्नुहोस् त कुन अप्सनमा 1 2 सही र 3 बेठिक दिएको छ? हो, सही गेस गर्नुभएको छ, अप्सन बी नै राइट हो। 13औं प्रश्न, क्यारोलाइन्स, मार्सल्स, गिलबर्ट तथा इलिसेल टापुहरू कुन समूह अन्तर्गत पर्छन्? ल यसको चाहिँ सही उत्तर हो अप्सन ए, माइक्रोनेसिया टापु समूह। अर्को प्रश्न, विश्वमा सबैभन्दा बढी समय निर्धारण गरी लागू गर्ने राष्ट्र कुन हो? रसिया। जति साथी भाइ बहिनीहरूले एकदमै दिमाग लगाएर रसिया चुज गर्नुभएको छ भने उहाँहरूको एन्सर एकदमै बेठिक छ है। यसको एन्सर रसिया नभई फ्रान्स हो। हजुरहरूको इक्जाममा यस्तै झुक्क्याउने खालका प्रश्नहरू आउने हो, सो अहिलेदेखि नै केयर गर्नुपर्छ। अर्को प्रश्न, सिंहलीला पर्वत कुन जिल्लामा पर्छ? ल यसको चाहिँ सही उत्तर हो ताप्लेजुङ। 16औं प्रश्न, यदि बीबाट सुरु गरी अङ्ग्रेजी वर्णमालाका प्रत्येक वैकल्पिक अक्षरहरूलाई हटाउने हो भने दायाँतर्फबाट 13औं स्थानमा तलका मध्ये कुन अक्षर पर्छ? एकदमै सिम्पल है, अलिकति दिमाग लगाउनुहुन्छ भने यसको एन्सर आइहाल्छ। ल सही गेस गर्नुभएको, यसको एन्सर ए नै हो है, अप्सन डी राइट रहेको छ। 17औं प्रश्न, अक्षरहरूको त्यो संयोजन चयन गर्नुहोस् जसलाई दिइएको अनुक्रमको रिक्त स्थानहरूमा क्रमिक रूपमा राख्दा अनुक्रम तार्किक रूपले पूर्ण हुन्छ है। यस्ता प्रश्नहरू कहिले पनि अप्सनबाट नगर्नुहोला है, समय बढी लाग्छ, उत्तर पत्ता हुन गाह्रो हुन्छ। हेर्नुहोस् त यसमा के दिएको छ, ए खाली ठाउँ सिसी डी। अब तपाईँलाई सी को अगाडिको शब्द पत्ता लगाउनु पर्यो जुन यही प्रश्नमै छ है। सी को अगाडि हेर्नुहोस् त यता बी दिएको छ, भन्नुको अर्थ अब ए को ठाउँमा बी आउनु पर्यो है, ए पछि बी, अप्सनमा बीमा पनि बी, अप्सन सीमा पनि बी। अब अर्को शब्द फेरि पत्ता लगाउनु पर्यो, अब चाहिँ डी को पछाडि ए आउनु पर्यो है, प्रश्नमा दिएको छ के त डी को पछाडि अब ए आउनु पर्यो, भन्नुको अर्थ अब अप्सन सी नै राइट रहेको छ है। बी त्यसपछि डी को पछि ए, फेरि ए को पछि बी, फेरि सी को पछि सी, अप्सन सी राइट रहेको छ। अब कसरी भएको बुझ्नुभयो कि नै? तल दिएका चार सङ्ख्या जोडाहरूमध्ये तीनवटा सङ्ख्या जोडाहरू कुनै न कुनै हिसाबले एक समान छन् भने एउटा चाहिँ फरक छ, उक्त फरक सङ्ख्या जोडा मिलाउनुहोस्। सबभन्दा पहिला यसको रिलेसन बुझ्नु पर्यो है। 7 19, 7 त्रिके 21 माइनस 2, 11 दुना 22 30, 17 दुना 34 48, 14 दुना 28, 14 तिया 42। भन्नुको अर्थ हेर्नुहोस् त, अब दिएको पहिलो सङ्ख्यामा 3ले इन्टु गरेर 3 घटाउने हो, अप्सन बी सी डीमा त्यो रिलेसन काम गर्यो तर एमा गरेन है। 7 त्रिक 21, 3 घटाउनुहुन्छ 18 हुन्छ, तर यहाँ 19 दिएको छ, यो चाहिँ मिलेन। कन्फ्युजन भएको साथीहरूले यो फिगरबाट बुझिहाल्नुहोस् है। ल, ए र बीले कुनै कार्य 36 दिनमा पुरा गर्न सक्छन्। बी र सी सो कार्य 60 दिनमा पुरा गर्न सक्छन्। ए र सी सो कार्य 45 दिनमा पुरा गर्न सक्छन्। ए एक्लैले सो कार्य कति दिनमा पुरा गर्न सक्छ? सिम्पल छ है साथीहरू, एलसिएम निकाल्नु होला, त्यसपछि इफिसियन्सी, उत्तर आइहाल्छ है। ल, 20औं प्रश्न, डिटर्मिनेसन शब्दका अक्षरहरू प्रयोग गरी तलका मध्ये कुन शब्द बनाउन सकिन्छ? यस्ता प्रश्नहरू अप्सनबाट गर्नुपर्छ है, अप्सनबाट काट्दै जानुपर्छ। हेर्नुहोस् त, अप्सन बीमा नेसनल यल, तर यहाँ डिटर्मिनेसनमा यल छ छैन, बी हाम्रो गलत भयो। डी डिभेसन, डिभेसनमा भी छ तर डिटर्मिनेसनमा भी छ छैन, यो पनि गलत भयो। डिक्लेरेसन सीको यल छ छैन है। बी डी सी गलत भयो, ए चाहिँ मिल्यो है। डिटर्मिनेसनबाट टर्मिनेटर बनाउन सकिन्छ। तल दिएका शब्दहरूलाई अङ्ग्रेजी वर्णानुक्रम अनुसार फाइलिङ गर्ने हो भने पहिलो फाइल कुन शब्दको हुन्छ? ल, यसको चाहिँ सही उत्तर हुन्छ अप्सन डी एसिसी ओयुएनटी है। सबभन्दा पहिला ए, त्यसपछि सिसी, तर एमा पनि एसिसी, डीमा पनि एसिसी छ, कुन एन्सर राइट हुन्छ भने अब हेर्नुहोस् त, अर्को हेर्नु पर्यो यु र यसमा ओ। अब भन्नुहोस् त यु पहिला आउँछ कि यु आउँछ? अभियसली ओ नै आउँछ है। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन डी एकाउन्ट। एक व्यक्ति पूर्वतर्फ 5 किलोमिटर हिँड्यो र दक्षिण पश्चिम दिशातर्फ मोडिएर पुनः 5 किलोमिटर हिँड्यो। त्यसपछि ऊ उत्तर पश्चिम दिशातर्फ मोडिएर थप 5 किलोमिटर हिँड्यो। उसको सुरुको स्थान सन्दर्भमा हाल कुन स्थानमा रहेको छ पत्ता लगाउनुहोस्। ल, पक्कै पनि यसको एन्सर गेस गरिसक्नुभयो होला है। ल, ऊ चाहिँ अहिले कुन स्थानमा छ भने पश्चिममा छ है। अप्सन सी राइट रहेको छ। नेपालको भौगोलिक विषयका सम्बन्धमा तल दिएका कथनहरूमा कुन कुन सही छन्? 1, नेपालको दक्षिणी सिमाना 10 गजमा भारतको बिहार र उत्तर प्रदेशमा पर्छ, यो चाहिँ ठिक छ है। नेपालमा सबभन्दा अग्लो स्थानको देवी स्थान पाथिभरा हो, यो पनि ठिक छ। पुरातात्विक क्षेत्र मैना मैनी रूपन्देही जिल्लामा पर्छ, यो चाहिँ बेठिक छ। चौथो, नेपालको कोशी नदीलाई तिब्बतमा दामोदर नामले चिनिन्छ, हो सही गेस गर्नुभएको छ, यो पनि ठिक छ है। यस्तो नसोच्नु होला है, यो पनि बेठिक छ। कोशी दामोदर त भनिन्छ तर भारतमा भनिन्छ कि तिब्बतमा? यहाँ हेर्नुहोस् त, तिब्बत दिएको छ है। यी सानो सानो कुराहरू पनि ध्यान दिनुपर्छ है, नत्र सबै बर्बाद हुन्छ। ल, यहाँ चाहिँ 1 सही, 2 सही, 1 2 मात्र सही है, 3 4 गलत छन्। अर्को प्रश्न, 12 बन्डाल 18 खण्डालको जिल्ला कुन हो? ल, यसको चाहिँ सही उत्तर हो सुर्खेत, अप्सन बी राइट रहेको छ। अति महत्त्वपूर्ण, अति सम्भावित, 0 डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। योभन्दा गलत भनाई अहिलेसम्म हेरेकै थिएन है। दोस्रो, अक्षांश रेखाहरू पूर्ण वृत्ताकारमा खिचिएका हुन्छन्। तेस्रो, अक्षांश रेखाहरूको लम्बाइ बराबर हुन्छ। अक्षांश रेखाहरू समानान्तर हुन्छन्। ल, पक्कै पनि यसको एन्सर गेस गरिसक्नुभयो होला है। यहाँ चाहिँ 1 बेठिक र 3 बेठिक है, 2 र 4 ठिक छन्। अब हेर्नुहोस् त कुन अप्सनमा 2 र 4 ठिक दिएको छ? अप्सन सी राइट रहेको छ है। कुन त? अप्सन सी राइट रहेको छ, 2 4 मात्र ठिक। भिटामिन के को रासायनिक नाम कुन हो? ल, यसको चाहिँ सही उत्तर हो फिलिकोविनान। तल दिएका कथनहरूमा कुन कथन सही छ? औद्योगिक क्रान्ति फ्रान्सबाट सुरु भएको हो, यो चाहिँ गलत छ है। फ्रान्सको राज्य क्रान्ति हुँदा त्यहाँका शासक लुई 14 थिए, यो पनि गलत छ। अमेरिकी स्वतन्त्रता सङ्ग्राम 8 वर्ष चलेको थियो, यो चाहिँ ठिक छ। 4 अक्टोबर क्रान्ति 3 चरणमा सम्पन्न भएको थियो, यो पनि बेठिक छ है। 3 मात्र सही छ। अब हेर्नुहोस् त, ल अप्सन सी राइट रहेको छ है, 3 मात्र सही, 1 2 4 बेठिक, 3 मात्र सही। नेपाललाई द्वापर युगमा के भनिन्थ्यो? ल यसको एन्सर त पक्कै पनि हजुरलाई थाहा भएको हुनुपर्छ है। हो, सही गेस गर्नुभएको छ, मुक्ति सोपान भनिन्थ्यो। भृकुटीको बाल्यकालको नाम के थियो? ल यसको चाहिँ सही उत्तर हो खुकुनी। 30औं प्रश्न, विभिन्न लडाईँमा वीरगति प्राप्त गर्ने योद्धा र योद्धाले वीरगति प्राप्त गरेको स्थानबीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस्। भीमसिंह थापा पलाञ्चोकको लडाईँ, 1 को ग। काजी कालु पाण्डे किर्तिपुरको लडाईँ, 2 को ख। सरदार भक्ति थापा देउथलको लडाईँ, 3 को क। चौतारिया हस्तदल शाह 4 को घ आल्मोडा लडाई। 1 को ग, 2 को ख, 3 को क, 4 को घ। हेर्नुहोस् त कुन अप्सनमा छ। ल, यसको चाहिँ अप्सन डी राइट रहेको छ है। दिएको संयोजन कुन विकल्पसँग मेल खान्छ? तपाईलाई पुरै हेर्नु पर्दैन है, पछिको चारवटा र अघिको चारवटा मिलाउनुहोस् त। अप्सन डी ठिक छ है। कुनै कोड भाषामा मन्डेलाई OMNDYA भनी लेखिन्छ भने अफिसलाई के लेखिन्छ? पहिला दुई सङ्ख्यालाई अगाडि पछाडि गरेको छ है, त्यसअनुसार मिलाउँदाखेरि हाम्रो अप्सन सी राइट हुन्छ है, FOFIEC। नेपालको संविधानको कुन धारामा सर्वोच्च अदालतसँग सम्बन्धित व्यवस्था रहेको छ? ल, यसको चाहिँ सही उत्तर हो अप्सन डी धारा 128। बौद्ध धर्मको त्रिपिटक अन्तर्गत रहेका पिटकहरूको सम्बन्धमा कुन कथन मिल्दोजुल्दो छ? शक्ति पिटकमा बुद्धका उपदेशहरू रहेका छन्, यो चाहिँ मिलेन है। विनय पिटकमा बुद्ध दर्शनका कुराहरू राखिएको छ, यो पनि मिलेन। तेस्रो, अभिधम्म पिटकमा भिक्षु र भिक्षुणीहरूको पालना गर्नुपर्ने नियमहरूको समावेश गरिएको छ, यो चाहिँ मिलेको छ है। 3 मात्र सही। बिमस्टेकका प्रथम महासचिव कुन देशका नागरिक हुन्? ल, यसको चाहिँ सही उत्तर हो श्रीलङ्काका। नेपाल राष्ट्र ब्याङ्कबाट प्रकाशित पहिलो नोट कहिले प्रकाशित भएको थियो? एकदमै सिम्पल। ल, यो हजुरहरूको लागि क्लासमा छोडिदिएँ है। यसको एन्सर सबैजनाले कमेन्ट गर्नु त। ल, अर्को प्रश्न, तलका कथनहरूमा गलत कथन कुन हो? पहिचान गर्नुहोस्। WTO को सदस्यता लिने नेपाल 147औं मुलुक हो, ठिक छ है। विश्व पर्यटन दिवस सेप्टेम्बर 27 मा मनाइन्छ, यो पनि ठिक। सन् 2019लाई चिसापानी खप्तड रामरोशन पर्यटन वर्षका रूपमा मनाइयो, यो पनि ठिक। चौथो, नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल पोखरा हो, यो चाहिँ मिलेन है। पोखरा चाहिँ तेस्रो हो, दोस्रो चाहिँ भैरहवाको गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट हो है। ल, हाम्रो अप्सन डी राइट रहेको छ। जोडा मिलाउनुहोस्। भौतिक शास्त्रका पिता न्युटन, 1 को घ। विकासवादी सिद्धान्तका पिता 2 को क। ल, 1 को घ, 2 को क हेर्नुहोस् त, अप्सन डीमा छ है। हाम्रो एन्सर चाहिँ अप्सन डी नै हो। यो छैन कि पुरै जान्नुपर्छ है, जति तपाईँलाई थाहा छ त्यति मात्र मिलाउनुहोस्, त्यतिले पनि हजुरको काम भइहाल्छ है। ल, अब जाउँ अर्को प्रश्नतर्फ।
नेपालमा दिगो विकासको अवधारणा कुन योजनादेखि लागू गरिएको हो? ल, यसको चाहिँ सही उत्तर हो आठौँ। 40औँ प्रश्न, अन्टार्क्टिकाको आकाशमा देखिएको ओजोन तहको प्वाललाई के भनिन्छ? ल, यसको चाहिँ सही उत्तर हो अप्सन बी होलीवे। 41औँ प्रश्न, नेपाली भाषालाई कहिले भारतीय संविधानको आठौँ अनुसूचीमा समावेश गरियो? ल, यो चाहिँ हजुरहरूको लागि क्लासमा छोडिदिएँ है, यसको एन्सर हजुरहरूले कमेन्ट गर्नुहोला। 42औँ प्रश्न, संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत संस्था र सो संस्था रहेको स्थानबीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस्। विश्व ब्याङ्क वासिङटन डिसी। फेरि सुन्नुहोस् है, विश्व ब्याङ्क वासिङटन डिसी, विश्व पर्यटन सङ्गठन मेड्रिड, विश्व हुलाक सङ्घ बर्न, विश्व जलवायु विज्ञान सङ्गठन जेनेभा। 1 को घ, 2 को ख। ल, यसको चाहिँ सही उत्तर हो अप्सन बी। आत्मा अमर छ, जसका लागि दुःख प्रकट गर्नु व्यर्थ छ। सच्चारित्रिक व्यक्तिका लागि परलोकमा पनि आनन्द छ, यो भनाइ कसको हो? ल, यो पनि हजुरहरूको लागि क्लासवर्क छोडिदिएँ है। खोजमूलक तरिकाले अध्ययन गर्नुहोस्, यसको पनि एन्सर खोज्नुहोस् अनि कमेन्ट गर्नु है। ल, अर्को प्रश्न, दिएको संयोजनको सही दर्पण मिरर इमेज पत्ता लगाउनुहोस्। ल, यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी। यदि दक्षिण पूर्वीलाई दक्षिण तथा उत्तर पूर्वीलाई पूर्व भनिन्छ भने पश्चिमलाई के भनिन्छ? ल, पक्कै पनि यसको एन्सर गेस गरिसक्नुभयो होला है। ल, यसको चाहिँ राइट एन्सर हो
अप्सन डी उत्तर पश्चिम है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। प्रश्न चित्रभित्र कुन चाहिँ आकृति लुकेर रहेको छ? ल, यो घेराभित्र हेर्नुहोस् त, दिएका अप्सनहरू कुन मिल्छ? हो, सही गेस गर्नुभएको छ है, बी नै राइट एन्सर हो। अब हेर्नुहोस् त बी कहाँ लुकेर रहेको छ भने। अर्को प्रश्न, यदि E equal to 10, F equal to 12, G equal to 8 तथा H equal to 84 भए E plus H divide F into G को मान कति हुन्छ? ल, यसलाई सल्भ गर्नुहुन्छ भने अन्तिममा 66 एन्सर आउँछ है। सो अप्सन डी राइट रहेको छ। भिन्नहरूको बढ्दो क्रम तलका मध्ये कुन सही छ? ल, यसलाई सल्भ गर्नुहोस् अनि आएको एन्सर कमेन्ट गर्नु है। हेरौँ हजुरहरूको कतिजनाको मिलिरहेको छ। त्यसैगरी आजको अन्तिम प्रश्न,
तल चित्र अनुक्रममा प्रश्नवाचक चिन्हको ठाउँमा कुन चित्र उपयुक्त हुन्छ? ल, यसको चाहिँ सही उत्तर हुन्छ ए।